नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल भदौ 12 गते बुधबार, सन् 2024 अगस्त 28 तारिक भदौ कृष्ण पक्षको दशमी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
पालिकामा सधैँ कर्मचारी अभाव, 248वटा पालिका प्रमुख प्रशासकीय अधिकृत विहीन। सरकारले अस्थायी प्रकृतिका कार्यालयमा स्थायी कर्मचारी खटाउँदा समस्या बढ्दो।
नेपाल वायु सेवा निगमका चारवटा मध्ये तीनवटा जहाज ग्राउन्डेड। काठमाडौँ, हङकङ, दोहा र दुबईमा 800 जना यात्रु अलपत्र।
तराई मधेसमा पानीको संकट समाधान भन्दा अवसर खोज्नेहरू धेरै, तत्कालीन समाधान मात्रै खोजिँदा दीर्घकालमा देशकै लागि समस्या बन्ने जोखिम।
अब तराईमा पनि पानीको सङ्कट भयो भने यो जनसङ्ख्या कहाँ जाने? त्यसको बारेमा न पहाडको राजनीति गर्ने न मधेसको राजनीति गर्नेहरूको हेक्का राखेको छन्। सबै तत्कालिक सामसुममा छन्।
युक्रेनी राष्ट्रपति जेलेन्स्कीले रुससँगको युद्ध अन्त्य गर्ने योजना अमेरिकी राष्ट्रपति समक्ष प्रस्तुत गर्ने, युक्रेनको जित हुने गरी वार्ता मार्फत युद्ध अन्त्य गर्न सकिने दावी।
र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको उपाधिका लागि नेपालले आज बंगलादेशसँग खेल्दै।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
कायाकैरनमा अब खबरको सिलसिला। अस्थायी प्रकृतिका कार्यालयमा स्थायी कर्मचारी खटाउँदा पालिकामा सधैँ कर्मचारी अभाव हुने गरेको छ। अहिले पनि 248वटा पालिकामा प्रमुख प्रशासकीय अधिकृत रिक्त रहेका छन्। यस्तो अवस्थामा समेत सरकारले विभिन्न बोर्ड, परिषद, समिति, आयोजना तथा कार्यालय लगायतका अस्थायी प्रकृतिका निकायमा स्थायी कर्मचारी खटाउँदै आएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार अहिले 11वटा उपमहानगरपालिका मध्ये 10वटा।
उपमहानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत रिक्त रहेका छन्। यस्तै 276वटा नगरपालिका मध्ये 116वटा नगरपालिकामा र 460वटा गाउँपालिका मध्ये 122वटा गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत रिक्त रहेका छन्। मन्त्रालयका सहसचिव विष्णुप्रसाद गेवालीले कतिपय अवस्थामा अस्थायी कार्यालयमा स्थायी कर्मचारी पठाउँदा पालिकामा कर्मचारी अपुग हुने गरेको स्वीकार गर्नुभएको छ। उहाँका अनुसार अस्थायी प्रकृतिका आयोजनामा सरकारले हरेक वर्ष अस्थायी र स्थायी दरबन्दी सिर्जना गर्ने गरेको छ। सहसचिव गेवालीले भन्नुभयो, संवैधानिक निकाय, प्रधानमन्त्री कार्यालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, अर्थ मन्त्रालय लगायतका संवेदनशील कार्यालयको सहमति बिना कर्मचारी सरुवा गर्न मिल्दैन। त्यसले पनि पालिकामा सधैँ कर्मचारी अभाव हुने गरेको छ। अन्य सेवा समूह इन्जिनियरिङ, कृषि, लेखा, परराष्ट्र, शिक्षा लगायतका समूहमा पुल दरबन्दी सिर्जना गरेर पद पूर्ति गरिँदै आए पनि प्रशासन सेवामा भने पुल दरबन्दी सिर्जना गरेर पद पूर्ति नगरिएको मन्त्रालयले स्पष्ट पारेको छ। प्रशासन समूहमा पुल दरबन्दी नहुने र दरबन्दी अनुसारका स्थायी कर्मचारी अन्तै खटाउने गरिएकोले पालिका तहमा सधैँ कर्मचारी अभाव हुने गरेको मन्त्रालयले जनाएको छ। नेपाल नगरपालिका सङ्घका अध्यक्ष भीमप्रसाद ढुङ्गानाले पालिकामा दरबन्दी अनुसारको प्रमुख प्रशासकीय अधिकृत खटाउन पुल दरबन्दी आवश्यक रहेको बताउनु भएको छ। पालिकामा सधैँ कर्मचारी अभाव, गोरखापत्र दैनिकमा खबर छ।
नेपाल वायु सेवा निगमको न्यारोबडी सगरमाथा 3 दिनमै दोस्रो पल्ट हिजो ग्राउन्डेड हुँदा काठमाडौँ, हङकङ, दोहा र दुबईमा 800 हाराहारी यात्रु प्रभावित भएका छन्। यो विमानको एउटा हाइड्रोलिक बनाउनु पर्नेमा नबिग्रिएको अर्को हाइड्रोलिक प्रणाली खोल्दा आइपरेको समस्याले उडान रद्द हुन पुगेको हो। न्यारोबडी सगरमाथा 156 यात्रु लिएर हिजो बिहान 11 बजे काठमाडौँबाट हङकङ उड्ने तयारीमा थियो। उडान अचानक रद्द भएपछि काठमाडौँबाट हङकङ जानुपर्ने यात्रुलाई दिनभर ऱ्याडिसनको लाउन्जमा राख्यौं। बेलुकी गौशाला आसपासका होटलमा व्यवस्था मिलायौं, निगमका कार्यकारी अध्यक्षको सचिवालयले भन्यो। उताबाट फर्किने 42 जना यात्रुलाई पनि होटलमै राख्नुपर्ने भएको छ। जरुरी हुनेलाई अरू विदेशी वायु सेवाको टिकट किनेरै गन्तव्यमा पठाउने प्रबन्ध मिलाइँदैछ। न्यारोबडी सगरमाथा ग्राउन्डेड भएपछि हङकङ जाने यात्रुलाई अर्को न्यारोबडी लुम्बिनीले हिजो राति उडाउने प्रबन्ध गरिएको छ। यसबाट लुम्बिनीका लागि निर्धारित हिजो रातिको दोहा उडान अर्को दिनलाई सारिएको छ। काठमाडौँबाट दोहा उड्न 164 र उताबाट फर्कन 104 जनाले टिकट काटेका छन्। यस्तै यहाँबाट दुबई जान 260 र उताबाट फर्कन 80 जना यात्रु तयार छन्। अलपत्र परेका यात्रुमा अस्ति सोमबार रद्द दुबईको डिले सेड्युलका समेत रहेका छन्। अन्तर्राष्ट्रिय नियम अनुसार विदेशमा अलपत्र पर्ने यात्रुलाई 5 तारे होटलमा राख्नै पर्छ। सुरक्षाका कारण हरेक यात्रुलाई सिंगल कोठा दिनुपर्छ। नेपालमा जस्तो टुरिस्ट होटलका कोठामा 2-3 जना खाँदे जसरी राख्न पाइँदैन, निगमकै एक अधिकारीले भने। निगमसँग न्यारोबडी र वाइड बडी विमान दुई दुईवटा छन्। एउटा वाइड बडी विस्तृत मर्मत सी चेकका लागि 2 महिनादेखि इटालीमा अलपत्र छ। अर्को वाइड बडी सी चेककै लागि आज बेलुकी इटाली पठाइँदैछ। यता आन्तरिक उडानमा रहेका 3वटा ट्विनटर मध्ये एउटा मात्रै उडानमा रहेको, त्यो पनि नेपालगञ्जमा बिग्रिएर अलपत्र छ। निगमका 4 मध्ये 3 जहाज ग्राउन्डेड शीर्षकमा कान्तिपुरले खबर लेखेको छ।
30 वर्षे सेवा अवधि पूरा भई अनिवार्य अवकाशमा जाने नेपाल प्रहरीमा कार्यान्वयन हुँदै आएको कानुनी व्यवस्था हटाउने विरुद्धको भ्याकेट निवेदन सर्वोच्च अदालतमा दर्ता भएको छ। महान्यायाधिवक्ताको कार्यालय मार्फत गृह मन्त्रालयले भ्याकेट निवेदन सर्वोच्च अदालतमा दर्ता गराएको हो। रिटलाई अग्राधिकारको लागि आउँदो असोजको 10 गते पेशी तोकिएको छ। सर्वोच्चले गएको भदौ 6 गते 30 वर्ष सेवा अवधिका कारण अनिवार्य अवकाशमा जाने प्रक्रिया कार्यान्वयन नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको थियो। गृह मन्त्रालयको कानुन महाशाखाका सहसचिव भरतमणि रिजालले आदेश विरुद्ध गृहले भ्याकेट निवेदन सर्वोच्चमा दर्ता गराएको बताउनुभयो। कानुन नबन्दै आएको आदेश व्यावहारिक नभएको दावी गर्दै गृह सर्वोच्चको आदेश विरुद्ध भ्याकेट निवेदन लिएर सर्वोच्चमै पुगेको हो। माताहतको नेपाल प्रहरीको प्रहरी प्रधान कार्यालयले भने सर्वोच्चले गरेको अन्तरिम आदेश कार्यान्वयनमा लैजान भन्दै अस्ति सोमबार नै आन्तरिक सर्कुलर जारी गरेको छ। गृहको भ्याकेट निवेदन दर्तापछि अवकाशको पूर्व सन्ध्यामा रहेका र बढुवाको पर्खाइमा रहेका प्रहरीका उच्च अधिकृत अन्यलमा परेका छन्।
मुस्ताङमा फेरि हिम पहिरो गएको छ। थासाङ गाउँपालिका 2 बोक्सी खोला माथिको लेकमा हिजो बेलुका 6 बजेतिर पुनः हिम पहिरो गएको हो। थासाङको बोक्सी खोला माथि छिप्लुङ लेक हुँदै धौलागिरी हिमालको फेदबाट पहिरो खसेको छ। मुस्ताङका प्रहरी नायब उपरीक्षक भोजराज पाण्डेले पहिले खसेको पहिरोको केही थुप्रो खसेको जानकारी दिनुभयो। यसअघि भदौ 6 गते दिउँसो थासाङको बोक्सी खोला माथि लेकमा हिमालको फेदबाट हिम पहिरो खसेको थियो। पहिरोले बस्ती जोखिममा नपरेको तर केही घर परिवारलाई सुरक्षित ठाउँमा सारिएको थासाङ गाउँपालिका अध्यक्ष प्रदीप गौचनले जानकारी दिनुभयो।
उत्तरी सीमावर्ती जिल्लाका बासिन्दालाई नजिकैको चिनिया बजारसम्म आउजाउका लागि नेपाल सरकारले 14वटा नाकामा सहजीकरण गर्ने भएको छ। ताप्लेजुङदेखि दार्चुलासम्मका ती नाकामा आवागमन सहज बनाउन जिल्ला प्रशासन र अध्यागमन कार्यालयमा जनशक्ति र उपकरण सहितको व्यवस्था मिलाइँदै गरेको सरकारले जनाएको छ। आवश्यक पूर्वाधार तयार गरेर आउँदो असोजबाटै 5 वर्षे प्रवेश पास गर्ने तयारी रहेको छ। गृह मन्त्रालयका अनुसार ताप्लेजुङको टिप्ताला, सङ्खुवासभाको किमाथाङका, दोलखाका फलाक र लाप्ची, सिन्धुपाल्चोकको तातोपानी र गुम्बा, गोर्खाको लाजिङ सानागाउँ र छेकम्पार, मुस्ताङको कोरला, हुम्लाको हिल्सा, मुगुको नाक्चा, डोल्पाको मरिङ्ला भन्ज्याङ, दार्चुलाको टिङ्कर र बझाङको उरै भन्ज्याङका बासिन्दालाई 5 वर्षे पास जारी गर्ने तयारी छ। सीमा जोडिएका सोलुखुम्बु, धादिङ र मनाङबाट भने प्रतिकूल मौसम र भौगोलिक विकटताका कारण अहिलेलाई आवागमनको लागि परिचय पत्रको प्रबन्ध नगरिएको अध्यागमन विभागले जनाएको छ। चीन सरकारले पनि यी नाकाबाट आउजाउ गर्न दिने गरी आफूहरूले तयारी गरेको जानकारी दिँदै त्यसको लागि प्रयोगकर्ताको परिचय पत्रमा बायोमेट्रिक सहितका सेक्युरिटी फिचर समावेश गर्न नेपाल सरकारलाई आग्रह गरेको छ। उत्तरी सीमाका बासिन्दालाई 5 वर्षे पास 14वटा नाकाबाट कान्तिपुर दैनिकमा खबर छ। काया कैरनमा मधेसमा पानीको सङ्कट बारेको सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology हिकास्ट।
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology हिकास्ट, Kirtipur, Kathmandu.
Phone 01 590 6189, 519 5341, mobile 9702037253, वेबसाइट hicast.edu.np।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौँ, प्रगतिको सपना देख्छौँ अनि निरन्तर लागि पर्छौँ, किनकि हामी कोसिसमा विश्वास गर्छौँ। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ, कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता, ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले पालिकामा सधैँ कर्मचारी अभाव, 248वटा पालिका प्रमुख प्रशासकीय अधिकृत विहीन, सरकारले अस्थायी प्रकृतिका कार्यालयमा स्थायी कर्मचारी खटाउँदा समस्या बढ्दो, नेपाल वायु सेवा निगमका 4वटा मध्ये 3वटा जहाज ग्राउन्डेड, 800 जना यात्रु अलपत्र लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। तराई मधेसमा पानीको संकटसँगै संकटलाई व्यापारको अवसर बनाउनेहरू पनि बढेका छन्। पालिकाहरू गहिरा ट्युबवेल खन्ने तथा अर्को ठाउँबाट पानी किनेर बाँड्ने काममा लागेका छन् भने बोतलबन्द पानीको व्यापार बढेको छ। अहिले तराई मधेसमा राजनीतिको गतिलो मुद्दा पानी बनेको छ, तर भूमिगत पानीको भण्डार रित्तिनुको कारण र यसको दीर्घकालीन व्यवस्थापनको बारेमा कसैको ध्यान गएको छैन। पानीको संकटसँगै तराई मधेसमा सामाजिक समस्या बढ्दो छ। थप विवरण साथी भोजेन्द्र बस्नेतबाट।
भूमिगत पानीको प्रशस्त भण्डार रहेको भनिएको तराई मधेसमा पानीको संकट बढ्दै गएको छ। उत्तरी क्षेत्रमा डेढ दशकदेखि नै पानीको संकट देखिएकोमा पछिल्ला वर्षहरूमा दक्षिणी क्षेत्रमा समेत समस्या बढेको वीरगञ्जमा बसेर तराई मधेसका समस्या बारेमा रिपोर्टिङ र विश्लेषण गर्दै आउनुभएका वरिष्ठ पत्रकार चन्द्र किशोर बताउनुहुन्छ।
चुरे र भावर भनिन्छ नि, भावर क्षेत्रमा पानीको समस्या पहिला पनि थियो र जहाँ चुरेको अलिकति बढी दोहन भएको छ त्यो क्षेत्रमा अलिक बढी हुन्थ्यो। जस्तै तपाईँ धनुषा जिल्ला, सिराहा, सप्तरीका पूर्व पश्चिम राजमार्गको उत्तरपट्टिको पालिकाहरूमा जानुभयो भने त्यहाँ पानीको सङ्कट डेढ दशक पहिलेदेखि नै सुरु भइसकेको छ। त्यो अब हाइवेभन्दा दक्षिणतिर पनि आयो। पछिल्ला वर्षहरूमा दसगजाको छेउछाउतिर पनि, अर्थात् त्यो हुलाकी सडकको रेन्जमा सघन बस्तीहरू छन्, त्यहाँ पनि पानीको सङ्कट देख्न पर्न थाल्यो। दैनिक जीवनमा कमी हुन थालेपछि अलिकति हाहाकार, अलिकति कोलाहल भए जस्तो लाग्यो।
परम्परागत ज्ञान भएका बुढापाकाहरू पोखरी, इनार लगायत मासिएका कारण पानीको संकट बढेको बताउँछन्। 2046 सालमा प्रजातन्त्र आएर पहिलो पटक स्थानीय तहमा चुनाव हुँदासम्म इनार र कुवाहरूको मर्मत भए पनि त्यसपछि इनार र कुवा मास्ने काम भयो। यही कारण तराईमा पानीको संकट बढ्दै गएको उनीहरूको भनाइ छ। तर अहिलेको संकटबारे वैज्ञानिक कारण कसैले बताएका छैनन्।
अहिले तराईमा भएको पानीको सङ्कट के चुरे दोहनको कारण हो, के चारकोसी झाडी भएको कारणले हो, के क्लाइमेट चेन्जको कारणले भएको हो, वा जलाधार क्षेत्रहरूका आफ्ना जुन इकोसिस्टम थियो त्यसमा आएको फेरबदलको कारणले भइराखेको हो? वास्तविकता के हो? एउटा गाउँमा पानीको सङ्कट छ, अर्को गाउँमा त्योभन्दा तुलनात्मक कम छ। एउटै पालिकाभित्र यस्तो किन भयो? कसैसँग वैज्ञानिक जवाफ छैन।
पानीको संकट बढ्दो छ। गाउँघरमा खानेपानीकै लागि छरछिमेकमा जानुपर्ने बाध्यता आएको छ। तर समस्याको समाधान भन्दा यसलाई स्वार्थको अवसर बनाउनेहरू सक्रिय छन्।
आगो लागिसकेको छ, तर यो आगोलाई एउटा अवसरको रूपमा लिनेहरू धेरै भए। हाम्रा पानीका विज्ञहरू भए, उहाँहरू आफ्नो दोकान खोल्नु भएको छ। सरकारले सानो 1 इन्च 1.5 इन्चको पाइपवाला थियो, अब बोरिङ गरिराखेको छ होइन, वा तत्कालीन सङ्कट पर्दाखेरि अरू ठाउँबाट किनेर पानी ल्याइरहेछन्। पानीको बजार गर्नेहरूले बोतल बन्द पानीको बजार कारोबार सुरु गरे। सबैले यसमा अवसर हेरे, जसले गर्दा तत्कालमा स्यामसुम पारे पनि लङ टर्ममा यो समाजमा, यो क्षेत्रमा ठुलो घर्षण र तनाव हुनेवाला छन्, जसका बारेमा पानी विज्ञहरूले पनि आकलन गर्न सकिरहेका छैनन्।
तराई मधेसमा पानीको संकट आउनुले त्यहाँ पानी अभाव मात्र नभई यसले व्यापक असर पार्ने वरिष्ठ पत्रकार चन्द्रकिशोर बताउनुहुन्छ।
पहाडमा वा हिमाली क्षेत्रमा पानीको सङ्कट भयो। अब अहिले उत्तरी हाम्रो हिमाली भूभागमा चीनसँग जोडिएका सीमा क्षेत्रका जहाँ बस्तीहरू छन् त्यहाँ बस्तीहरू रित्तिँदै जाँदाखेरि हाम्रो सार्वभौमिकता माथिको प्रश्नहरू छन्, जसको बारेमा नेपालमा एक थरीका राष्ट्रवादीहरू मौन छन् होइन। त्यहाँबाट बस्तीहरू तलतिर सिफ्ट भइरहेछन् वा तराईमा अहिले जनसङ्ख्या फ्याँक्दै गएको छ। अब तराईमा पनि पानीको सङ्कट भयो भने यो जनसङ्ख्या कहाँ जाने? त्यसको बारेमा न पहाडको राजनीति गर्ने न मधेसको राजनीति गर्नेहरूको हेक्का राखेको छ। सबै तत्कालिक सामसुममा छन्।
वरिष्ठ पत्रकार चन्द्रकिशोरसँगको विस्तृत कुराकानीसहित तराई मधेसमा देखिएको पानी सङ्कटबारेको थप जानकारी तपाईँले अहिले बिहान 8 बजेको कार्यक्रम बदलिदो नेपालमा सुन्न सक्नुहुन्छ। काया कैरनमा फेरि पनि खबरकै सिलसिला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विद्युत प्राधिकरणले उठाउन बाँकी झण्डै 22 अर्ब रुपियाँ बक्यौता उठाउने निर्णय मन्त्री परिषदबाटै गर्न सरकारलाई चुनौती दिनुभएको छ। हिजो प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रचण्डले भन्नुभयो, प्रधानमन्त्रीले 9 वर्षसम्म किन 21 अर्ब 88 करोड महसुल उठाइएन भनेर पनि फेसबुकबाटै सोध्नु भएको छ। नियत सही भएको भए प्रधानमन्त्रीले मन्त्री परिषदबाट सोध्नुपर्ने प्रश्न हो यो। खासमा यो प्रश्न सोध्ने होइन, जवाफ दिनुपर्ने व्यक्ति नै प्रधानमन्त्री आफै हो, प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले भन्नुभएको छ। ट्रङ्क र डेडिकेटेड लाइनको विषयमा 2075 सालको वैशाख 31 गते प्राधिकरणले बनाएको समितिले 61वटा औद्योगिक घरानाले महसुल नतिरेको प्रतिवेदन दिएपछि बिल काट्न सुरु गरिएको प्रचण्डको दावी रहेको छ। यसैबीच नेपालले चालु आर्थिक वर्षको साउन महिनामा मात्रै 4 अर्ब 19 करोड रुपियाँको बिजुली भारतलाई बेचेको छ। नेपाल विद्युत प्राधिकरणले देशभित्र खपत भएर अतिरिक्त भएको बिजुली भारतमा निर्यात गरेको हो। प्राधिकरणका अनुसार साउनमा दैनिक 13 करोड 11 लाख रुपियाँको बिजुली भारतमा निर्यात भएको छ। निर्यात गरिएको बिजुलीको औसत दर प्रति युनिट 8 रुपियाँ 51 पैसा रहेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 8 वर्ष अघिसम्म बर्खायाममा दैनिक 8-9 घण्टा र सुक्खायाममा 18 घण्टासम्मको लोड सेडिङ बेहोर्नु परेको अवस्था अन्त्य भएर अहिले दैनिक 700 मेगावाटभन्दा धेरै बिजुली निर्यात गर्ने अवस्थामा पुगेको जानकारी दिनुभएको छ।
तपाई विदेशमा कमाएको रकम नेपालमा ल्याउन चाहनुहुन्छ अथवा विदेशको बैंकमा खोलेको खातामै राख्न चाहनुहुन्छ? विदेशमा कमाएको रकम नेपाल ल्याउन र त्यहाँ राख्न राष्ट्र बैंकले तोकेका शर्तहरू पालना गर्नुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
विदेशी विनिमय नियमित गर्ने ऐन 2019 र विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021 अनुसार कुनै पनि नेपाली नागरिकले विदेशमा बैंक खाता खोल्न, घर जग्गा खरिद गर्न तथा व्यापार व्यवसायमा लगानी गर्न पाउँदैनन्। तर विदेशमा रहँदा बस्दा त्यहाँ कमाएको रकम विदेशी बैंकमा खाता खोली रकम जम्मा गर्न चाहिँ पाइन्छ। यसरी जम्मा गरेको रकम नेपाल फर्केको 35 दिनभित्र स्वदेश फर्काउनुपर्छ। नेपाल फर्केपछि पनि विदेशी बैंकमा खोलेको खाता कायमै राख्ने हो भने नेपाल फर्केको 35 दिनभित्र खाता रहेको विदेशी बैंकको नाम, ठेगाना, खाता नम्बर, विदेशी मुद्रा तथा खातामा राखेको रकम खुलाएर तोकिएको ढाँचामा नेपाल राष्ट्र बैंकलाई जानकारी दिनुपर्छ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
हे सजिलो छ टिक्न नेपालमै,
उद्यम गरौँ, व्यापार गरौँ, अवसर स्वदेशमै छ।
उन्नति र समृद्धिको ढोका यही खुल्छ।
सिप बुद्धि अनुभवको सदुपयोग गरौँ,
योजनाको खाका बनाई अब अघि बढौँ। मुक्तिनाथ विकास ब्याङ्कले सधैँ साथ दिन्छ। देशमै अवसर खोज्नेहरूका लागि मुक्तिनाथ विकास ब्याङ्कको साथ। साना व्यापार व्यवसाय गर्न चाहनेका लागि सुलभ कर्जाको सुविधा। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। मुक्तिनाथ विकास ब्याङ्क सधैँ यही भन्छ।
It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na, Goom Gam drive my jam, Sati Dhoom Dham ride for fun. नयाँ EV, मेरो Tiago EV सँग life छ super fun. Elders love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na.
Valley hospital पुतली सडकमा प्रसुति एवं स्त्री रोग र बाल रोगको उपचार सेवा 24 घण्टा उपलब्ध छ। जनरल खोपहरू बाहेक पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप पनि सहुलियत दरमा उपलब्ध छ।
सम्पर्क 01 45 20 224।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर।
बिरामीलाई रगत चाहिए सबैले झट्ट सम्झने नाम हो दीपक, अर्थात् दीपक उपाध्याय नेपाल। दीपक आफू जतिसुकै व्यस्त भए पनि मोबाइलमा आएको कल उठाउनुहुन्छ र रगतको जोहो गर्न तयार हुनुहुन्छ। दाजु विनोद उपाध्यायको प्रेरणाबाटै दीपक रक्तदानमा होमिनु भएको हो। 18 वर्षको उमेरमा उहाँका दाजु विनोदको आग्रहमा पहिलो पटक रक्तदान गरेका दीपकको यो श्रृङ्खला 106 पटकमा पुगेको छ। त्यो बेला दाजु जेसिसमा हुनुहुन्थ्यो। जेसिसले रक्तदानका कार्यक्रम गरिरहने र दाजु पनि रगत दिनुहुन्थ्यो। दीपकले भन्नुभयो, दाजुकै प्रेरणाले रक्तदानमा सक्रिय भएको हुँ। अहिले बिरामीलाई रगत चाहिएको भन्दै दैनिक 8-10 कल फोन आउने गरेको दीपक बताउनुहुन्छ। तत्कालीन सेती अञ्चल अस्पतालका एक कर्मचारीले सुत्केरीलाई रगत चाहियो भनेपछि राति 3 बजे गएर रक्तदान गरेको उहाँ सम्झनुहुन्छ। रक्तदान गर्दा जीवनदान गरे जस्तो लाग्छ, उहाँले भन्नुभयो। यसकारण पनि दीपकलाई सम्झनेहरू बढिरहेका छन्। रगत चाहियो दीपक सर खै भन्दै फोन आउने गरेको उहाँले बताउनु भएको छ। रक्तदानमै रमाएका कैलालीका दीपक उपाध्याय नेपालको यो खबर नागरिक दैनिकले छापेको छ।
दाङको कप्तानगञ्जमा डङ्गर गिद्धका माउहरूको व्यस्तता बढ्दो छ। उचानिम्बु सामुदायिक वनमा साँझका अग्ला रुखमा 23 जोडी माउ बचेरासँग वात्सल्य प्रेममा रमाइरहेका देखिन्छन्। यता कपिलवस्तुको राजापानी सामुदायिक वनमा पनि डङ्गर गिद्धका माउ बचेरा सँगसँगै उडिरहेका छन्। कावा खाँदै उड्न सिकाउँदै गरेको दृश्य निकै मनमोहक देखिन्छ। विश्वमै दुर्लभ मानिएको डङ्गर गिद्ध नेपालका 13वटा जिल्लामा पाइन्छ। 2023-24मा सबैभन्दा धेरै कपिलवस्तुमा 170वटा गुण भेटिएका थिए। पंक्षी संरक्षण सङ्घ बीसीएनले गरेको अनुगमनमा राजापानी, भृकुटी र प्रतिभा सामुदायिक वन तथा मायादेवी साझेदारी वनमा गुणहरू भेटिएका थिए। त्यहाँ 122 जोडीले बचेरा हुर्काएको बीसीएनका परियोजनाका अधिकृत दिलीप चन्द ठकुरीले बताउनुभयो। विश्वमै दुर्लभ डङ्गर गिद्ध नेपालमा बच्चा हुर्काउँदै कान्तिपुर दैनिकमा खबर छ।
काठमाडौँ उपत्यकाको सडकमा अब विशिष्ट व्यक्तिहरूलाई पनि ट्राफिक नियम लागू हुन थालेको छ। यही अनुसार मन्त्रालयगत उच्च पदस्थले सडकमा पाउँदै आएको विशेष सुविधा ट्राफिक प्रहरीले रोकेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले यही भदौदेखि अति विशिष्ट भिभिआईपी बाहेकको हकमा सडकमा नागरिक बराबर नै व्यवहार गर्न थालेको छ। मन्त्री लगायत उच्च पदस्थको गाडी पनि ट्राफिक लाइटमा रोकिन थालेका हुन्। उनीहरूलाई लेनको नियम पालना पनि अनिवार्य लागू गरिएको छ। यसअघि मन्त्रीहरूको गाडी ट्राफिक प्रहरीले ट्राफिक लाइटमा समेत एम्बुलेन्सलाई जस्तै गरी जान दिने गरेको थियो। सडकमा जाम भएको अवस्थामा विपरीत लेन समेत प्रयोग गर्न दिई विशेष सुविधा पाउँदै आएका थिए। यो खबर नयाँ पत्रिकाले छापेको छ।
अब विदेशको खबर। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले वार्ताको माध्यमबाट रुससँगको युद्ध अन्त्य गर्ने योजना अमेरिकी राष्ट्रपति जो बाइडेन समक्ष प्रस्तुत गर्ने बताउनु भएको छ। 2 वर्षभन्दा लामो समयदेखि चलिरहेको युक्रेन रुस युद्ध वार्ता मार्फत नै समाप्त गर्न सकिने दावी गर्दै राष्ट्रपति जेलेन्स्कीले बाइडेन र आउने राष्ट्रपति चुनावका उम्मेद्वार रहेका अरू दुईजनालाई पनि आफ्नो योजनाबारे जानकारी दिने बताउनु भएको हो। तर यसको लागि युक्रेन बलियो स्थितिमा हुनुपर्ने जेलेन्स्कीको दाबी रहेको छ। रुसको कुर्सक क्षेत्रमा 3 हप्ता अघि आक्रमण सुरु गरेर रुसको 1000 वर्ग किलोमिटर भूमि कब्जा गर्नुपर्ने युद्ध अन्त्यकै योजनाको हिस्सा भएको युक्रेनको दावी छ। तर यसले आर्थिक र कूटनीतिक गतिविधिमा समेत प्रभाव पारेको भन्दै युक्रेनलाई योजना अघि बढाउन समस्या भएको समाचार संस्था रोइटर्सले जनाएको छ। यसअघि रुसलाई युद्ध अन्त्य गर्न बाध्य बनाउन बुनेका कुनै पनि योजना सफल नभएपछि अब वार्ता मार्फत युद्ध अन्त्य गर्ने योजना रहेको जेलेन्स्कीले बताउनु भएको छ। जेलेन्स्कीले आउने सेप्टेम्बरमा न्युयोर्कमा हुने संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका जाने र बाइडेनलाई भेट्ने तयारी गर्नुभएको छ।
अब खेल खबर। 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको उपाधिका लागि नेपालले आज बंगलादेशसँग खेल्दैछ। यो खेल दिउँसो 3 बजे एन्फा कम्प्लेक्सको मैदान सातो बाटोमा सुरु हुनेछ। यो प्रतियोगिताका सबै खेल दशरथ रंगशालामा खेलाउने तयारी थियो, तर मैदान हिलाम्य भएकाले सातो बाटोको कृत्रिम घाँसे मैदानमै खेल हुन लागेको हो। पहिलो सेमिफाइनलमा नेपालले पेनाल्टी सुटआउटमा भुटानलाई 4-1 हराएर र दोस्रो सेमिफाइनलमा बंगलादेशले पेनाल्टीमा भारतलाई 4-3 हराउँदै फाइनलमा पुगेका हुन्। गएको संस्करणमा भारतले बंगलादेशलाई हराउँदै उपाधि जितेको थियो।
भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईका सचिव जय शाह अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको नयाँ अध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको छ। शाहले वर्तमान अध्यक्ष ग्रेग बार्कलेको स्थानमा कार्यभार सम्हाल्नुहुनेछ।
जय शाहले आउँदो डिसेम्बरदेखि मात्रै आफ्नो कार्यकाल सुरु गर्नुहुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। काया कैरनमा अब केही खबर संक्षेपमा। अवैध रूपमा अमेरिका हिँडेका 176 जना नेपाली ब्राजिलमा अलपत्र परेका छन्। उनीहरू ब्राजिलको साउ पाउलो अन्तर्राष्ट्रिय विमानस्थलको ट्रान्जिट क्षेत्रमा रहेको ब्राजिलको नेपाली दूतावासले पुष्टि गरेको छ।
काठमाडौँमा सुरु भएको नाडा अटो सो 2024मा विभिन्न ब्रान्डका विद्युतीय गाडी अर्थात् इभी अवलोकनकर्ताको आकर्षणको केन्द्र बने। दुई दुई वर्ष यता इभीले परम्परागत डिजेल र पेट्रोलबाट चल्ने चार पाङ्ग्रेको बिक्रीलाई मात गरेको गाडी विक्रेता बताउँछन्। सरकारले दिएको कर छुट, बिजुलीको पर्याप्त उपलब्धता र ठूला व्यापारिक घरानाहरू विद्युतीय गाडीको विक्रेता बनेका कारण विद्युतीय गाडीको आयात केही वर्ष यता बढेको छ। त्यसको झलक नाडा अटो सोमा पनि देखिएको छ। अटो सोमा प्रदर्शनमा रहेका गाडीमध्ये झण्डै 80% इभी रहेको छ।
पछिल्लो एक हप्ता यता नेपाली बजारमा प्याजको भाउ आकाशिएको छ। व्यापारीका अनुसार थोक बजारमै प्रति किलो 40 रुपैयाँ महँगिएको छ। काया कैरनमा अब उखानको पालो।
घर उज्यालो त मनै उज्यालो।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
पालिकामा सधैँ कर्मचारी अभाव, 248वटा पालिका प्रमुख प्रशासकीय अधिकृत विहीन। सरकारले अस्थायी प्रकृतिका कार्यालयमा स्थायी कर्मचारी खटाउँदा समस्या बढ्दो।
नेपाल वायु सेवा निगमका 4वटा मध्ये 3वटा जहाज ग्राउन्डेड। काठमाडौँ, हङकङ, दोहा र दुबईमा 800 जना यात्रु अलपत्र।
तराई मधेसमा पानीको संकट समाधानभन्दा अवसर खोज्नेहरू धेरै, तत्कालीन समाधान मात्रै खोजिँदा दीर्घकालमा देशकै लागि समस्या बन्ने जोखिम।
युक्रेनी राष्ट्रपति जेलेन्स्कीले रुससँगको युद्ध अन्त्य गर्ने योजना अमेरिकी राष्ट्रपति समक्ष प्रस्तुत गर्ने, युक्रेनको जित हुने गरी वार्ता मार्फत युद्ध अन्त्य गर्न सकिने दावी।
र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको उपाधिका लागि नेपालले आज बंगलादेशसँग खेल्दै।
अब कार्टुन। आज हामीले कान्तिपुर दैनिकमा गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। भ्रष्टाचारको मुद्दामा 5 वर्षे हदम्याद राख्न केही दल र नेताहरू लागि परेको विषयलाई कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ एकजना नेताले भाषण गर्दैछन्, तलबाट कसैले केही भनेछ क्यारे, अनि नेताले थर्काउँदैछन्, भ्रष्टाचार र हदम्यादको कुरा सँगै नगर्नुहोस् त, यता भ्रष्टा 5 सुनियो। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।